नमस्ते साथीहरू, लोकसेवा आयोग फ्री इक्जाम मेटेरियल र ब्याङ्किङ परीक्षा निःशुल्क अनलाइन तयारीको संयुक्त प्रयासमा सञ्चालन गरिएको यस YouTube channel PSC exam support नेपालमा तपाईँहरू सबैलाई हार्दिक स्वागत गर्दछौँ। सदा झैँ आज पनि लोकसेवा आयोग तथा ब्याङ्किङ परीक्षामा हालसालै सोधिएका 2075मा हालसालै सोधिएका समसामयिक अति महत्त्वपूर्ण सम्भावित सामान्य ज्ञान जीकेका प्रश्न उत्तरहरू हामीले लिएर आएका छौँ। यी प्रश्न उत्तरहरू हालसालै लोकसेवा आयोगका विभिन्न परीक्षाहरू तथा ब्याङ्किङ परीक्षाहरूमा पनि सोधिएको हुनाले खास गरी नेपाल राष्ट्र ब्याङ्क प्रथम चरण सहायक द्वितीय तहको लागि एकदमै उपयुक्त हुने हिसाबले ठानेर हामीले यस परीक्षा उपयोगी सामग्री आज लिएर आएका छौँ। आशा छ तपाईँहरूले मन पराइदिनु हुनेछ। त्यसको लागि पुरा भिडियो अन्तिमसँग नछुटाइकन हेर्नुहोला। अब सुरु गरौँ आजको विषयवस्तुतर्फ। एक नम्बरमा छ the metaphysics कसको कृति हो? उत्तर एरिस्टोटल। डाक्टरदेखि डराउने रोगलाई के भनिन्छ? उत्तर ल्याट्रोफोबिया। 3 नम्बरमा छ विश्व चर्पी दिवस 2018 को नारा के थियो? उत्तर हो हाम्रो चर्पी प्राकृतिक आवश्यकता, when nature calls. 4 नम्बरमा छ ट्रोहोटे पर्व कुन जातिले मनाउँछन्? उत्तर हो गुरुङ। 5 नम्बरमा छ भारतपछि सार्क मुलुकसँग नेपालको दौत्य सम्बन्ध कायम भएको पहिलो मुलुक कुन हो? उत्तर हो श्रीलङ्का, 1957 जुलाई 1। 6 नम्बरमा छ अन्तर्राष्ट्रिय न्यायालयमा कतिजना न्यायाधीश हुन्छन्? उत्तर हो 15 जना। 7 नम्बरमा छ नेपालको क्षेत्रफल कति वर्ग माइल छ? उत्तर हो 56,827 वर्ग माइल। 8 नम्बरमा छ तलका मध्ये कुन कथन सही छ? एमा छ कोपा अमेरिका फुटबल कप 2016 चिलीले जित्यो वा बी नम्बरमा कोपा अमेरिका फुटबल कप 2019 ब्राजिलमा हुँदैछ। उत्तर कुन हो त? दुवै सही हो। 9 नम्बरमा छ युरोपको बिरामी भनेर कुन देशलाई चिनिन्छ? उत्तर हो टर्की। 10 नम्बरमा छ नेपाल प्रशासनिक प्रशिक्षण प्रतिष्ठानको स्थापना कहिले भएको थियो? उत्तर हो 2039 असोज 11 गते। 11 नम्बरमा छ ब्राजिलका राष्ट्रपति बोल्सोनारो कुन पार्टीका हुन्? उत्तर हो सोसियल लिबरल पार्टी। 12 नम्बरमा छ विशेष आर्थिक क्षेत्र स्थापना भएको सहर तलका मध्ये कुन हो? उत्तर हो भैरवा। 13 नम्बरमा छ लुम्बिनी विकास गुरु योजनाका डिजाइनर को हुन्? उत्तर हो केन्जो टागे। 14 नम्बरमा छ इसी मोडमा नपर्ने राष्ट्र तलका मध्ये कुन हो? उत्तर हो थाइल्यान्ड। इसी मोड भनेको हिमाल भएका देशहरूको एउटा सङ्गठन हो जसमा इसी मोडमा पर्ने देशहरू छन् Bangladesh, India, Myanmar, Afghanistan, Nepal, Pakistan, China and Bhutan. 15 नम्बरमा छ यलम्बर कुन वंशका पहिलो राजा हुन्? उत्तर हो किराँत। 16 नम्बरमा छ संयुक्त राष्ट्र सङ्घको बाल अधिकार अभिसन्धि 1992 अनुसार कति वर्ष मुनिका बालबालिकालाई बालबालिका भनिएको छ? उत्तर हो 18 वर्ष। 17 नम्बरमा छ कप केसँग सम्बन्धित छ? तपाईँहरूले सुन्नु पनि भयो होला, कप 15, 16 भनेर यो जुन एउटा अन्तर्राष्ट्रिय सङ्गठनको एउटा सम्मेलन हुने गरेको छ जसलाई जलवायु परिवर्तन सम्बन्धी सम्मेलन भनिन्छ। 18 नम्बरमा छ वीरता उन्मूलन हुँदा नेपालका प्रधानमन्त्री को थिए? उत्तर हो विश्वेश्वर प्रसाद कोइराला, विषम 2016। 19 नम्बरमा छ भाषा आयोगको अध्यक्षको नियुक्त कोद्वारा गरिन्छ? उत्तर हो नेपाल सरकारले। स्मरण रहोस्, भाषा आयोग भनेको संवैधानिक अङ्गमध्येको हालसालै नयाँ खोलिएको हो। 20 नम्बरमा छ तलका मध्ये कुन सही छ? ए नम्बरमा छ विश्व समृद्धि सूचकाङ्कमा नेपाल 110औं स्थानमा छ। बीमा छ विश्व खुसी सूचकाङ्कमा नेपाल 101औं स्थानमा छ। उत्तर के हो त? ए बेठिक, बी ठिक। 21 नम्बरमा छ ब्रिक्सको मुख्यालय कहाँ रहेको छ? उत्तर हो चीनको साङ्घाई। ब्रिक्सका सदस्यहरूमा ब्राजिल, रसिया, इन्डिया, चाइना र साउथ अफ्रिका हुन्। 22 नम्बरमा छ ब्राजिलका वर्तमान राष्ट्रपति जायर बोल्सोनारो कुन पार्टीका हुन्? उत्तर छ सोसियल लिबरल पार्टी। 23 नम्बरमा छ सामान्य तापक्रम तरल अवस्थामा रहने, सामान्य तापक्रममा पनि तरल अवस्थामा रहने धातु कुन हो? उत्तर ब्रेमेन। 24 नम्बरमा छ, भिक्टोरिया फल्सले कुन कुन देशको सिमानामा पर्दछ? उत्तर हो जाम्बिया र जिम्बाब्वे। 25 नम्बरमा छ, विश्वको सबैभन्दा ठुलो भूमिगत आणविक प्रयोगशाला कुन हो? उत्तर छ the large hadron collider. 26 नम्बरमा छ, तल दिएका मध्ये रामायणका 7 काण्डमा नपर्ने कुन हो? उत्तर छ पूर्वकाण्ड। रामायणका 7 काण्डहरूमा बालकाण्ड, अयोध्याकाण्ड, किष्किन्धाकाण्ड, आरण्यकाण्ड, सुन्दरकाण्ड, युद्धकाण्ड र उत्तरकाण्ड हुन्। 27 नम्बरमा छ, अतिसबाजीमा के कारणले हरियो रङ हुन्छ? उत्तर छ बेरियम लवण। 28 नम्बरमा दिएका मध्ये सबैभन्दा बढी नाइट्रोजन आवश्यक पर्ने बाली तलका मध्ये कुन हो? उत्तर हो आलु। 29 नम्बरमा छ, विश्वमा सबैभन्दा ठुलो जिडिपी भार भएको देश कुन हो? उत्तर हो अमेरिका। 30 नम्बरमा छ, अर्ग्यानिक एक्ट केसँग सम्बन्धित छ? उत्तर अमेरिकी राष्ट्रपतिलाई सेवा सुविधा दिन बनेको ऐन। 31 नम्बरमा छ, संयुक्त राष्ट्र सङ्घको महासभाको वार्षिक बैठक कहिले बस्ने गरिन्छ? उत्तर छ प्रत्येक वर्ष सेप्टेम्बर महिनाको तेस्रो मङ्गलबार। 32 नम्बरमा छ, कुन भनाइ सत्य होइन? एमा सत्यमोहन जोशी 3 पटक नोबेल पुरस्कार प्राप्त गर्ने एकमात्र व्यक्ति हुन् वा बीमा यिनलाई शताब्दी पुरुष पनि भनिन्छ, सीमा जोशीलाई राष्ट्रकवि समेत भनिन्छ वा डीमा कलाकार अरण्यको यिनको कृति हो। उत्तर छ सी राष्ट्रकवि माधव घिमिरे हुन्। सी सत्य छैन। 33 नम्बरमा तलका भनाइहरू पढी सही उत्तर छान्नुहोस्। एमा छ अन्तरिक्ष इकोसिस्टम प्राकृतिक इकोसिस्टमकै एक भाग हो वा बीमा वन आत्मनिर्भर इकोसिस्टमको एक उदाहरण हो, सीमा अपूर्ण इकोसिस्टममा 3 तत्त्वहरू समाविष्ट हुन्छन् वा डीमा टेरिटोरियल इकोसिस्टम प्राकृतिकको एक वर्गीकरण हो। यसको सही उत्तर हो बी र डी ठिक छ, अरू बेठिक छ। 34 नम्बरमा छ, नेपालको परराष्ट्र नीति तलको मध्ये कुन होइन? एकमा छ पञ्चशीलको सिद्धान्त, बीमा छ शक्ति राष्ट्रको गुटमा संलग्नता, तीनमा छ संयुक्त राष्ट्रको बडापत्र, चारमा छ असंलग्नता आन्दोलन। उत्तर छ आइआई शक्ति राष्ट्रको गुटमा संलग्नता यसको होइन। 35 नम्बरमा छ, तल दिएका हिमाल र ती जिल्लामा पर्ने बीच जोडा मिलाउनुहोस्। उत्तर छ मकालु पर्दछ सङ्खुवासभामा, पुमोरी पर्दछ सोलुखुम्बु, गौरीशङ्कर पर्दछ दोलखा र दोर्जे लाक्पा पर्दछ सिन्धुपाल्चोक। 36 नम्बरमा छ, जोडा मिलाउनुहोस्। अमाली प्रथा खारेज विषम 1968, गोरखा भाषा प्रकाशन समिति विषम 1969, सती प्रथा उन्मूलन विषम 1977 र काठमाडौँमा टेलिफोन सुरुवात विषम 1970। 37 नम्बरमा छ, जोडा मिलाउनुहोस्। उत्तर छ प्रशासकीय पुनर्गठन आयोग विषम 2013 सालमा, बुच समिति विषम 2009मा, प्रशासन सुधार आयोग विषम 2025, नयाँ जिल्ला प्रशासन योजना 2031। जोडा मिलाउनुहोस्। 38 नम्बरमा छ, उत्तरहरू छ न्यायिक समितिमा 3 जना हुन्छन्, सुरक्षा परिषदमा 7 जना, न्याय परिषदमा 5 जना र संवैधानिक परिषदमा 6 जना सदस्य रहन्छन्। 42 नम्बरमा छ, सूक्ति पिटक भनेको धार्मिक संहिता हो र विनय पिटक भनेको नैतिक संहिता हो। धन्यवाद साथीहरू, आजको यस भिडियोमा केही उपयुक्त र हालसालै सोधिएका समसामयिक सामान्य ज्ञानहरू हामीले प्रस्तुत गऱ्यौँ। आगामी दिनहरूमा पनि यस्तै परीक्षा उपयोगी सामग्रीहरू लिएर आउनेछौँ। तबसम्मको लागि भिडियो हेर्नुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद तथा यस्तै विविध परीक्षा उपयोगी प्रश्नपत्र तथा नोटहरूको लागि हाम्रो यो official YouTube channel like, share तथा सब्सक्राइब गर्न नभुल्नुहोला। साथै सल्लाह सुझाव तथा प्रतिक्रिया छ भने अवश्य लेख्नुहोला। यस्तै अर्को परीक्षा उपयोगी सामग्री हामी फेरि लिएर आउनेछौँ। तबसम्म लोकसेवा आयोग फ्री इक्जाम मेटेरियल र ब्याङ्किङ परीक्षा निःशुल्क अनलाइन तयारी तथा यस च्यानल हेर्नुहोला भन्दै बिदा हुन्छु। नमस्ते।